हामीले यो यहाँ भन्नै पर्छ, हामीले यो सम्परीक्षण गर्ने कुरामा कहीँ न कहीँ अलिक कमजोरी भएको हो कि विभिन्न लेखा परीक्षण हुने, बेरुजी आउने, त्यो विषयमा अलिक छलफल गरेर मैले प्रमुख प्रशासनिक अधिकृतज्यूलाई भनेको छु। गाउँसभामा अझ छलफल गर्नु पर्यो भने बरु बिचमा गाउँसभा बोलाएर भने नि बेरुजी के कारणले आयो, कसका कारणले आयो, बेरुजी कार्यालयमा कार्य सम्पादन गर्ने कर्मचारी साथीहरूबाट आयो कि जनप्रतिनिधिहरूको कारणले आयो कि उपभोक्ता समितिबाट आयो कि, हामी बेरुजीमा किन बेरुजीलाई घटाउन सकेका छैनौँ? हिजो भएको बेरुजीका डकुमेन्टहरू पुर्याएर अथवा त्यो पुर्याउन नसक्ने चाहिँ बेरुजी भयो, त्योभन्दा बाहेक चाहिँ सम्परीक्षण गरेर महालेखा परीक्षकसँग समन्वय गरेर सम्परीक्षण गर्ने अनुमति पनि दिनु अनुरोध गर्दछु। यसको लेखा समितिलाई, हाम्रो लेखा समितिलाई अलि बढी सक्षम बनाएर, अलि बढी एक्टिभ बनाएर सम्परीक्षण गरेर बेरुजीलाई न्यूनीकरण गर्ने कुरा पनि यो गाउँसभाले अनुमोदन दियो भने कार्यालयबाट त्यो काम हुने कुरा म जानकारी गराउन चाहन्छु। सामाजिक सुरक्षा कोषमा मैले अहिले गाउँसभा सदस्यज्यूले प्रश्न खडा गर्नु सोध्नु भएको थियो। सामाजिक ज्वालामुखी गाउँपालिकामा रहनुभएको मलाई लाग्छ 84 जना हुनुहुन्छ लाग्छ, उहाँहरू सबै सामाजिक सुरक्षा कोषमा आबद्ध हुनुहुन्छ। यो आर्थिक वर्षबाट टोटल उहाँहरूको सामाजिक सुरक्षा उहाँहरूको 10% र 11% र ज्वालामुखी गाउँपालिकाबाट 20% गरी सामाजिक सुरक्षा कोषमा जम्मा गरिने कुरा पनि सर्वसम्मतले पास गरिदिने निम्ति अनुरोध गर्दछु। अब ज्वालामुखी गाउँपालिकामा केही क्षेत्रहरूमा उत्कृष्ट रहने विषयगत क्षेत्रहरूमा सम्मान गर्ने कार्यक्रम रहेको छ। यो सम्मान गर्ने कार्यक्रमलाई अगाडि बढाइदिनुको निम्ति
यसलाई टुङ्ग्याएर यसलाई गर्ने कि यसलाई टुङ्ग्याइदिने कि
हुन्छ। ल, त्योभन्दा अगाडि केही कुरा टुङ्ग्याउने भन्नुभएको छ। र अर्को कुरा चाहिँ अख्तियारी सम्बन्धमा यो ज्वालामुखी गाउँपालिकाको हामीले यो विनियोजन गरेको खर्चको अख्तियारी चाहिँ गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकारलाई खर्च गर्ने अख्तियारी यो नियमित रूपमा खासै पहिला अध्यक्षलाई उहाँले बनाएर ल्याउनुहुन्थ्यो, अध्यक्षले सही गरेर दिनुपर्ने, उहाँले चाहिँ गाउँसभामै आज प्रमुख प्रशासकीय अधिकारीले गाउँसभाले पास गरिदिनु भन्नुभएको छ। यो खर्च गर्ने प्रत्यायोजन यो कानुनी व्यवस्था हो, नहुँदा पनि अध्यक्षसँग ल्याउनुहुन्थ्यो, मैले सही गरेर पठाइदिन्छ। यो खर्च नत्र किनभने भोलिबाटै सबै कुरा रोकिन्छ। यो हरेक आर्थिक वर्षको सुरुमा खर्च प्रत्यायोजन गर्नुपर्छ। यो ज्वालामुखी गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृतलाई खर्च गर्ने अधिकार प्रत्यायोजन गर्ने सम्बन्धमा पनि पास गरिदिनुको निम्ति म अनुरोध गर्दछु। त्यसकै गरी यो अभिलेखीकरण सम्बन्धमा ज्वालामुखी गाउँपालिका भएका सार्वजनिक सम्पत्तिहरू, विशेष गरेर खानेपानीका ट्याङ्कहरू, विद्यालयहरू, मठ मन्दिरहरू, यी पूर्वाधारका थुप्रै संरचनाहरू ज्वालामुखी गाउँपालिकाको पाम्समा इन्ट्री भएको छैन। अब ज्वालामुखी गाउँपालिकामा मठ मन्दिर कति छन्, धार्मिक पर्यटनका क्षेत्रहरूका विषयवस्तुहरू कति छन्, संरचनाहरू कति छन्, विद्यालयहरू, सामुदायिक विद्यालयहरू कति छन्, बोर्डिङ कति छन्, यी सबै संरचनाहरू चाहिँ एकद्वार प्रणालीमा पाम्समा अभिलेखीकरण गर्ने कुरा पनि यो गाउँसभाले अनुमति दियो भने यो कार्यालयको तर्फबाट हुने कुरा जानकारी गर्छु। यो पनि अनुमोदन गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी दर रेट सम्बन्धमा यो चाहिँ तपाईँले अब यो जिल्लाको दर रेट सम्बन्धमा जिल्लाको दर रेट आउँछ। यसमा चाहिँ के हुन्छ भने प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा जिल्लाका विभिन्न कार्यालयका प्रमुखज्यूहरूले असारमा अब आउने आर्थिक वर्षमा मजदुरको ज्याला कति हुनसक्छ, दक्ष कामदारको ज्याला कति हुनसक्छ, सिमेन्टको ज्याला कति, पाइपको ज्याला कति, त्यस्तै गरेर फलामको ज्याला कति भनेर एउटा निर्धारण, मूल्य निर्धारण हुन्छ। त्यो मूल्य निर्धारणलाई यहाँ पालिकामा पठाएको हुन्छ। त्यो खास अध्यक्षले प्रमाणीकरण गरेर पठाउनु पर्ने हुन्छ। त्यो निर्धारण गरेको दर रेटभन्दा बाहेक ज्वालामुखी गाउँपालिका कुनै कार्य गर्नु पर्यो, निर्माण कार्य गर्नु पर्यो भने अन्य दरभाउ राख्न पाउँदैन। त्यो दरभाउ कायम गर्नुपर्ने हुन्छ। त्यो दरभाउ जिल्ला दर रेट कायम गरेर आएको दरभाउ चाहिँ ज्वालामुखी गाउँपालिका स्वीकृत गर्ने अनुमति दिनु भन्नु पनि म हार्दिक अनुरोध गर्दछु। अलि जाँगर लागिएन, खै सेलाउनु भयो, अलि जाँगर लाउनु भएन, फुर्ती यो गाउँसभा हो है। त्यस्तै यो सम्परीक्षणको तपाईँले सम्परीक्षण र अलिकति अब हामीले यो यहाँ भन्नै पर्छ, हामीले यो सम्परीक्षण गर्ने कुरामा कहीँ न कहीँ अलिक कमजोरी भएको हो कि विभिन्न लेखा परीक्षण हुने, बेरुजी आउने, त्यो विषयमा अलिक छलफल गरेर मैले प्रमुख प्रशासनिक अधिकृतज्यूलाई भनेको छु। गाउँसभामा अझ छलफल गर्नु पर्यो भने बरु बिचमा गाउँसभा बोलाएर भने नि बेरुजी के कारणले आयो, कसका कारणले आयो, बेरुजी कार्यालयमा कार्य सम्पादन गर्ने कर्मचारी साथीहरूबाट आयो कि जनप्रतिनिधिहरूको कारणले आयो कि उपभोक्ता समितिबाट आयो कि, हामी बेरुजीमा किन बेरुजीलाई घटाउन सकेका छैनौँ? हिजो भएको बेरुजीका डकुमेन्टहरू पुर्याएर अथवा त्यो पुर्याउन नसक्ने चाहिँ बेरुजी भयो, त्योभन्दा बाहेक चाहिँ सम्परीक्षण गरेर महालेखा परीक्षकसँग समन्वय गरेर सम्परीक्षण गर्ने अनुमति पनि दिनु अनुरोध गर्दछु। यसको लेखा समितिलाई, हाम्रो लेखा समितिलाई अलि बढी सक्षम बनाएर, अलि बढी एक्टिभ बनाएर सम्परीक्षण गरेर बेरुजीलाई न्यूनीकरण गर्ने कुरा पनि यो गाउँसभाले अनुमोदन दियो भने कार्यालयबाट त्यो काम हुने कुरा म जानकारी गराउन चाहन्छु। यो बेरुजी न्यूनीकरण कुरामा पनि यहाँहरूले सर्वसम्मतिबाट अनुमोदन गरिदिन अनुरोध गर्दछु। अब त्यो दायित्व सम्बन्धमा, दायित्व तपाईँले भनिदिनु, मलाई थाहा छैन, दायित्वसम्म तपाईँले भनिदिनु भएन। अब कतिपय निर्माण कामहरू भएको तर अन्तिम आवरमा कहिलेकाहीँ चाहिँ तपाईँको सूत्र चल्दैन, काम सम्पन्न भएको छ, हाम्रो उपाध्यक्षज्यू लगायत प्राविधिक साथीहरूले गएर अनुगमन समितिले हेरिसकेका छ, तर कहिलेकाहीँ सिस्टमले पनि कहिलेकाहीँ त्यस्तो हुन्छ, काम सम्पन्न भएको तर प्राविधिक कारणबाट भुक्तानी हुन नसक्ने अवस्था भएको शीर्षकमा मात्रै दायित्व सार्ने अनुमति पनि दिनुहोला। यो काम नगरेको फाइल उठाएर गर्न भ्याइएन त्यो चाहिँ राखिदिनुहोस् अर्को वर्ष भन्ने होइन कि यसैपालि काम सम्पन्न भएर भुक्तानी प्राविधिक कारणबाट भुक्तानी हुन नसकेको दायित्व सार्ने अनुमति पनि दिनको निम्ति म आग्रह गर्न चाहन्छु। खै एकचोटि त्यही शीर्षकबाट त्यही काम हुन नसकेको होइन, बजेट मैले अझ कुरा भने बजेट विनियोजन भएर काम सम्पन्न भएको तर कार्यालयमा फाइल आएर अनुगमन भइसकेको तर सूत्र प्रयोग नचलेर, सूत्र नचले कारण भुक्तानी रोकियो भने त्यसलाई दायित्व सारेर राख्नु पर्यो त्यही शीर्षकबाट, अन्य बजेट विनियोजन होइन सोही शीर्षकबाट। र अर्को कुरा अरू विविध कारण हुनसक्छ, काम सम्पन्न भएको अरू विविध कारणले नहुन सक्छ कहिलेकाहीँ, त्यस्तो भयो भने अब अरू केही विविध त त्यस्तो खास केही छैन। अब म सम्मान कार्यक्रमलाई अगाडि बढाइदिनु निम्ति प्रमुख प्रशासकीय अधिकृत आजको यो कार्यक्रमको सचिव हरिराम शाहलाई माइक हस्तान्तरण गर्न चाहन्छु।
यो विषयवस्तुभन्दा अर्को एउटा जिज्ञासा चाहिँ कुरा उठाउनु पर्छ जस्तो लाग्छ। यो अहिले पहिले पनि धेरै कुरा गरे हामीले, यो ब्याङ्कमा चाहिँ अथाह पैसा, यो उपभोक्ताले चाहिँ त्यो ब्याङ्कमा खाता खोल्दाको पैसा चाहिँ त्यहाँ धेरै पैसा भयो, त्यो परीक्षण पनि भयो, सभा अधिवेशन पनि थियो, त्यसले केही गरेर त्यो पैसा पालिकामा आउन सक्ने केही उपाय
होइन, त्यो होइन, त्यो त गाह्रो हुन्छ। त्यो त उनीहरूकै पैसा हो, उनीहरूले निकाल्न पाउँछ सिफारिसमा। त्यो विषय मैले अब बुझेको छैन, त्यो दाइले भन्नु होला।
केही गराउनु पर्छ भने
यो कुरा अघिल्लोचोटि मैले नै उठाएको थिएँ, झन्डै 70 लाखको बराबरमा छ, यो आर्थिक वर्षमा आउँदा 75-80 लाख पुगिसक्यो होला। यो विषयमा मैले एनआइएमबी ब्याङ्कका सिओसँग पनि मैले काठमाडौँमा हिमालयन शमशेरसँग कुरा पनि गरेको थिएँ पहिला, तर त्यो अहिले अब मेरो एक वर्ष जति भयो ग्याप भएको छ। गाउँसभाले निर्णय गरेर अफिसमा सम्बन्धित ब्याङ्कमा चाहिँ जानकारी गराएर त्यसको केन्द्रीय ब्याङ्कसँग समन्वय गर्ने कुरा यहाँ निर्णय गरौँ र त्यसको कानुनी कुरा चाहिँ म अगाडि बढाउने कुरा जानकारी गराउँछु। यो निर्णयमा राखिदिन अनुरोध गर्दछु। यो ब्याङ्कको पैसा, तर ब्याङ्कले के भन्नुभएको थियो भने तपाईँहरूले प्रक्रिया अगाडि बढाउनुहोस्, यदि कहीँबाट दाबी विरोध नआउने तपाईँहरूले ग्यारेन्टी लिनुहुन्छ त्यसको ऊ चाहिँ हामी गर्छौँ भनेर भन्नुभएको छ। तर व्यक्तिको खातामा भएको पैसा चाहिँ यसको प्रोसेस नभइकन निकाल्न नमिल्ने भएको कारणले गर्दा यो हामीले निर्णय गरेर अगाडि बढाउँ। धन्यवाद।